ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 28 गते शनिबार, सन् 2022 6 महिना 11 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5 बजेर 9 मिनटमा, सूर्यास्त बेलुकी 6 बजेर 58 मिनटमा हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि 47 घडी 15 पला उपर त्रयोदशी रहेको छ। स्वाति नक्षत्र 45 घडी 39 पला उपर विशाखा रहेको छ। परिदय योग 33 घडी 27 पला उपर शिव रहेको छ। वाणिज्यकरण 22 घडी 41 पला उपर भद्रा रहेको छ। अहोरात्र चन्द्रमा तुलामा छन्। तुलामा चन्द्रमा पश्चिम हुन्छन् र जन्मिने जातक तुला राशिका हुन्छन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको साझेदारीमा उन्नति र प्रगति हुनेछ। प्रेम प्रस्ताव लैजाँदै हुनुहुन्छ भने सफल हुनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, रोकिएका कामहरू बन्नेछन्। आजको दिन फलिफाप हुनेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। विशेषतः विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शारीरिक आरोग्यता बढ्नेछ भने विगतको तुलनामा आम्दानीको स्तर पनि बढेर जानेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा सन्तान र सेयर बजारमा उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज अपेक्षा गरेका कुराहरू अधुरा रहन सक्छन्। आम्दानीको तुलनामा खर्च बढ्नेछ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने पर लाभ शुभ र अमृतमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ भने भाइ बहिनी र श्रमिकहरूले उल्लेख्य सहयोग गर्नेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्छ। विभिन्न क्षेत्र व्यवसायमा संलग्न स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। कुटुम्ब र परिवारमा सम्बन्ध विस्तार हुनुका साथै रोकिएका कामहरू बन्नेछन्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। विगतको तुलनामा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको त उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको खर्चिलो दिन परेको छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। आम्दानीको तुलनामा खर्च बढी नै हुन सक्छ। त्यसैले तपाईँ सावधान रहनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज आम्दानीको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। सबैले तपाईँको चौतर्फी प्रशंसा गर्नेछन्। दाजु दिदी र मान्यजनहरूले सहयोग गर्नेछन्। जहाँसम्म धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसले स्थिवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनुहुन्छ। रोकिएका कामहरू बन्नेछन्। मकर राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौँ गोचर छ। यसले धर्मलाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाग्यमा वृद्धि हुनेछ भने पिता र गुरुको सहयोग पनि उल्लेख्य मिल्नेछ। कुम्भ राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। आम्दानीको तुलनामा खर्च बढेर जानेछ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। यात्रामा कठिनाइहरू उत्पन्न हुन सक्छन्। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। विशेषतः मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। यहाँहरूलाई मेरो एउटा अनुरोध छ, मेरो च्यानल यहाँहरू समक्ष पुगेमा मलाई सहयोग गर्न भुल्नुहुने छैन मैले भन्ने आशा लिएको छु। हस्त नमस्कार।